ICC T20 World Cup 2026 Asia East Asia Pacific qualifier अन्तर्गत नेपालले लगातार एउटै रोमा 4 गेम जित्न सफल रहेको छ। नेपालले युएई विरुद्ध केवल 1 रनको जित निकाले पश्चात पुनः एउटा थ्रिलिङ म्याच खेलेर केवल 5 रनको जित निकाल्न सफल रहेको छ। दर्शकवृन्द नमस्कार। नेपालले गएको अन्तिम खेल अर्थात् कतार विरुद्धको खेलमा केवल 5 रनको जित निकालेको छ। आउनुहोस् कुरा गरौँ कस्तो थियो त म्याच। सुरुमा टस जितेर कतारले चाहिँ नेपाललाई ब्याटिङको निम्तो दिएको थियो। त्यसपश्चात नेपालले सके जति कोसिस चाहिँ गरेको थियो कि 150 प्लस या त 160 प्लसको रन बनाउन कोसिस गरेको थियो, तर नेपाललाई उत्कृष्ट बलिङ पश्चात कतारले 20 ओभरमा केवल 147 रनमा समेट्न सफल रह्यो, जसमा कुशल भुर्तेलले 8 बलमा 6 रन मात्रै बनाएका थिए, जसमा एउटा चौका सामेल थियो। त्यस्तै आसिफ शेखले 12 बलमा 11 रन बनाएका थिए, त्यसमा पनि एउटा चौका सामेल थियो। त्यस्तै रोहित कुमार पौडेलले भने एकदमै राम्रो पारी खेल्न सफल रहे। उनले कप्तानी पारी खेल्दै अर्धशतकीय पारी बनाउन सफल रहे। उनले 41 बलमा 58 रन बनाएका थिए, जसमा 7 चौका र 1 छक्का सामेल थियो। त्यस्तै कुशल मल्लले भने 10 बलमा 8 रन बनाएका थिए, उनी फेरि पनि फलप रहन पुगे। त्यस्तै दिपेन्द्र सिंह ऐरीले 22 बलमा 26 रन बनाएका थिए, जसमा 1 चौका सामेल थियो। यो दोस्रो उत्कृष्ट रन थियो। त्यस्तै आदिल आलम अन्सारीले भने 6 बलमा 2 रन मात्रै बनाएका थिए। उनले हामीले जति आशा गरेका थियौँ त्यति प्रदर्शन गर्न भने सफल रहेनन्। त्यस्तै गुलसन झाले भने उत्कृष्ट प्रदर्शन गरेका थिए। उनले 8 बलमा 16 रन बनाएका थिए, जसमा 2वटा छक्का सामेल थियो। त्यस्तै सन्दीप जोराले पनि 2 बलमा 1 रन बनाए, उनी पनि यस गेममा फेरि फ्लप रहन पुगे। त्यस्तै सोमपाल कामीले उत्कृष्ट इन्डिङ गर्दै 9 बलमा 14 रन बनाए, जसमा 1 छक्का सामेल थियो। नन्दन यादवले भने 2 बलमा 1 रन बनाए। यसरी नेपाल 147 रनमा समेटिन पुग्यो 20 ओभर खेल्दै। त्यस पछाडि सुरु हुन्छ बलिङको काम। नेपालले बलिङ गर्छ र एउटा यस्तो टर्निङ पोइन्ट आउँछ कि नेपाल पुनः जिततर्फ पुग्छ। तर त्यसभन्दा अगाडि के रहेको थियो, सुरुमा एकदमै एकदमै भयानक खेल चाहिँ कतारले देखाएको थियो, जसमा चाहिँ एकदम उत्कृष्ट खेल खेल्न पुगेको थियो। लियाङ्गेले चाहिँ एकदम उत्कृष्ट खेल खेलेका थिए। 9.6 ओभरमा चाहिँ 79 रन बनाइसकेको थिए भने उक्त पहिलो विकेट थियो लियाङ्गेको। त्यस पश्चात अलिकति टर्निङ पोइन्ट आएको थियो। बलिङतर्फ उत्कृष्ट बलिङ रह्यो, जसमा चाहिँ दिपेन्द्र सिंहले 4 ओभर राखेका थिए भने 20 रन खर्चेर 1 विकेट लिएका थिए। सोमपाल कामीले 2 ओभर राखे, जसमा चाहिँ 20 रन खर्चेका थिए। नन्दन यादवले 4 ओभर गर्दै 29 रन खर्चेर 2 विकेट लिन सफल रहे। त्यस्तै क्याप्टेन रोहित कुमार पौडेलले 3 ओभर गरेका थिए। 3 ओभर गरेका रोहित कुमार पौडेलले भने 26 रन खर्चेका थिए। गुलसन झाले 1 ओभर बलिङ गर्न पुगेका थिए भने उनले 9 रन खर्चेका थिए। त्यस्तै सन्दीप लामिछानेले एकदमै उत्कृष्ट प्रदर्शन गरे बलिङमा। What a player! हाम्रो म्याच विनिङ प्लेयर भनेर चाहिँ सन्दीप लामिछानेलाई यत्तिकै भनेको होइन। हिजो गेमलाई एकदम जितको टर्निङ पोइन्ट, जुन कतारको जित हातमा थियो, उक्त जितको खेललाई चाहिँ खोसेर आफ्नो पोल्टामा पार्न सफल रहे सन्दीप लामिछाने। उनले 3.5 ओभर गर्दै 18 रन मात्रै खर्चे र 5 विकेट लिन सफल रहे। त्यस्तै आदिल आलम अन्सारीले 2 ओभर गरेका थिए र 19 रन खर्चेका थिए। यसरी सन्दीप लामिछानेले एकदम उत्कृष्ट प्रदर्शन गरे र एउटा यस्तो टर्निङ पोइन्टमा ल्याएर राखे कि कतारले छिनिसकेको खेललाई चाहिँ आफ्नो पोल्टामा पार्न सफल रहे। यसरी नेपालले अन्तमा 5 रनले एकदमै थ्रिलिङ रूपमा चाहिँ जित्न सफल रह्यो। त्यसो भए एकदम हार्ट एट्याक टाइपको खेल खेल्छ नेपालले सधैँजसो, र आगामी खेलमा नेपालले कस्तो प्रदर्शन गर्छ त्यो पनि हेर्न बाँकी नै छ। अब नेपालले केवल एक खेल जितेको खण्डमा चाहिँ विश्वकप पुग्छ र जित्छ होइन, नेपालले दुवै खेल जित्छ, ओमानसँग पनि जित्छ, सामोआसँग पनि जित्छ। त्यसैले हामी ढुक्क छौँ कि यसपटक यो क्वालिफायरको ट्रफी नै लिएर घर फर्किन्छ नेपाल चाहिँ, हामी यसमा ढुक्क छौँ। खैर, बाँकी जानकारीका लागि च्यानलमा जोड्दै गर्नुहोला। धन्यवाद, नमस्कार।